विद्यार्थी भाइ बहिनीहरू, आउँदै गरेको एसईई परीक्षा 2082 लाई लक्षित गरी एसईई परीक्षा 2081 मा सोधिएका गणित विषय अन्तर्गत सोधिएका प्रश्न र ती प्रश्नको समाधान सहित मैले यो भिडियो तयार गरेको छु। र आजको यो भिडियोमा क्वेसन नम्बर 1 अन्तर्गत सोधिने प्रश्न र त्यो प्रश्नको सल्युसन यहाँनिर प्रस्तुत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मैले एसईई परीक्षा 2081 मा गणित विषय अन्तर्गत गण्डकी प्रदेशमा सोधिएको क्वेसन नम्बर 1 अन्तर्गतको सेट च्याप्टरसँग सम्बन्धित प्रश्नको सोल्युसन यहाँ प्रस्तुत गर्न चाहन्छु। र हाम्रो प्रश्न यस प्रकार छ। In a survey of 450 people, 450 जना पिपुलहरू छन् टोटल, 200 people like tea, जसमा के गर्छ 200 ले चाहिँ चिया मन पराउँछन् and 250 like coffee, coffee मन पराउँछन्, but 50 people did not like any of these two drinks भनेको छ। कुनै पनि ड्रिङ्क्सहरू मन पराउँदैनन् 50 जनाले भनेको छ। र मैले यहाँनिर चाहिँ पहिला के गर्छु भने गिभन इन्स्ट्रक्सनलाई हाम्रो सेट नोटेसनले रिप्रेजेन्ट गरे। कुनै पनि यो सर्वेमा भएका टोटल नम्बर अफ पिपुललाई युनिभर्सल सेट युले जनाइन्छ। र यहाँ के भनेको छ, 450 पिपुल टोटल चाहिँ सर्वेमा चाहिँ उनीहरू सहभागी थिए भनेको छ है। भनेपछि number of U is equal to 450। त्यसपछि चिया मन पराउनेहरू 200 पिपुल लाइक टी भनेको छ, number of tea is equal to 200 भयो। त्यस्तै गरी 250 जना 250 लाइक कफी, कफी मन पराउनेहरू छन् 250 र दुईटै मन नपराउने। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने दुईटै मन पराउने भन्यो भने number of T intersection C, यो नझुकिनु होला। टी इन्टरसेक्सन सी भनेको यो चिया र कफी दुईटै मन पराउने भन्यो भने तपाईँले त्यसलाई सेट नोटेसनमा रिप्रेजेन्ट गर्दा इन्टरसेक्सनले प्रयोग गर्नुहोला। भने हामीलाई क्वेसनमा के छ भने हेर्नुहोस् त, 50 people did not like any of these two drinks, मन पराउँदैनन्, दुईटै मन पराउँदैनन् भन्यो भने, दुईटै मन पराउँछन् भन्यो भने टी इन्टरसेक्सन सी गर्नुहोला र दुईटै मन पराउँदैनन् भन्यो भने टी युनियन सी को कम्प्लिमेन्ट हुन्छ है। चिया र कफी पिउने भन्दा यिनीहरू बाहिर पर्छन्, कम्प्लिमेन्ट छ। यसमा चाहिँ तपाईँहरू नझुकिनु होला र यो नोटेसन जान्नुभयो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ, त्यसैले गर्दा दुईटै मन पराउने भन्यो भने टी इन्टरसेक्सन सी र दुईटै मन पराउँदैन भन्यो भने टी युनियन सी को कम्प्लिमेन्ट 50 भनेर हामीले चाहिँ दिएको क्वेसनबाट दिएको इन्स्ट्रक्सनलाई सेट नोटेसनको प्रयोग गरेर लेखियो। यसपछि म अगाडि बढ्न चाहेँ र माथि नलेखे पनि अब यहाँ डाइरेक्ट क्वेसन सोधेपछि लेखे पनि हुन्छ। त्यसपछि के छ भने हेर्नुहोस् त, त्यसपछि के छ भने यहाँनिर चाहिँ if T and C denote the set of people who like tea and coffee, टीले टी मन पराउनेहरू, चिया खानेहरू र सीले कफी मन पराउनेहरू भनेर जनाउँछ भने number of T union C को होल कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको त मैले माथि हामीले लेखिसकेका छौँ र यसको answer the cardinality of N T union C को कम्प्लिमेन्ट भनेको 50 भयो, जुन हामीले चाहिँ माथि क्वेसनबाट सेट नोटेसनमा रिप्रेजेन्ट गरिसकेका छौँ। पक्कै पनि क्वेसन नम्बर 1 को एमा विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्तो अप्ठ्यारो वा कन्फ्युजन छैन होला जस्तो लाग्छ मलाई। त्यस्तै गरी म अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस्, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। Present the above information in Venn diagram. Information यहाँनिर छ। नम्बर अफ टी भनेको छ हेर्नुहोस् त, number of universal set 450 छ टोटल। चिया मन पराउनेहरू 200 छ, कफी मन पराउनेहरू 250 छ र टी युनियन सी को कम्प्लिमेन्ट भनेको दुईटै मन पराउनेहरू, जुन हामीले यहाँ मैले भेन डायग्राममा पनि प्रस्तुत गरेको छु। इन भेन डायग्रामलाई हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँहरूले भेन डायग्राम अलिकति बुझ्न पर्ने हुन्छ। यो सर्कलले मैले जुन रेड लाइटले डिनोट गर्दैछु हेर्नुहोस् त, यो सर्कलले के जनाउँछ, चिया मन पराउनेहरू नम्बर अफ टी जनाउँछ यो सर्कलले। यो सर्कलले मैले जुन रेड लाइटले अहिले चाहिँ डिनोट गरिरहेको छु यसले चाहिँ टी जनाउँछ भने त्यसपछि मैले चाहिँ यो ब्लू कलर प्रयोग गरेँ। यो ब्लू कलरले जुन अहिले मैले घुमाइरहेको छु हेर्नुहोस् त, यसले चाहिँ के जनाउँछ? सी, कफी मन पराउनेहरू सीलाई जनाउँछ। यहाँनिर चाहिँ यो बिचको भाग हेर्नुहोस् त, जुन यो निलो भागले पनि जनाएको छ, निलो कलर पनि छ र अर्कोतिरबाट केले ढाकेको छ हेर्नुहोस् त, रातो कलरले ढाकेको छ। यो बिचको पार्ट भनेको के हो नि, दुइटैको साझा हो र यो साझालाई यहाँ केले जनाइन्छ भनेर पनि मैले लेखेको छु। हेर्नुहोस् त, मैले एरोलाई रङ्गाइदिएँ है त। ल हेर्नुहोस्, यसलाई के जनाउँछ? Number of tea intersection C भनेको चिया र कफी मन पराउने दुवै हामीलाई क्वेसनमा दिएको छैन, नदिएको हुनाले हामीले यसलाई के सपोज गरियो, यक्स सपोज गरियो। यहाँ तल लेखिदिनु भयो भने अझ राम्रो हुन्छ, number of tea intersection T, चिया र कफी दुईटै इन्टरसेक्सनले साझा जनाउँछ। यसलाई हामीले चाहिँ के गर्यौँ नि, यक्स सपोज गरिदिनु भयो भने यक्स से भनेर अथवा सपोज भनेर लेखिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यो यक्सले के जनाउँछ भन्यो भने number of tea intersection C, चिया र कफी दुइटै मन पराउनेहरू जनाउँछ भयो। त्यसपछि हेर्नुहोस् त, यो चिया मन पराउनेहरू 200 छन् भनेको अर्थ रातो, यो रातो सर्कलमा 200 जना भर्न पर्ने हो। त्यो मध्ये यक्स त हाम्रो चाहिँ साझा भएर आइसक्यो है, यक्स चाहिँ हाम्रो साझा भएर आइसक्यो है त, यक्स चाहिँ हाम्रो साझा भएर आइसक्यो। अब यसमा चाहिँ सङ्ख्या घट्यो, घटेर कति भयो नि भन्दाखेरि यो पार्टी यो भागभन्दा बाहिर, यो त इन्टरसेक्सन पर्यो, योभन्दा बाहिरको यो चाहिँ टोटल 200मा यक्स आइसक्यो भनेपछि अब माइनस गर्नु पर्यो, यता गइसक्यो भनेपछि माइनस भयो। यसले चाहिँ के जनाउँछ, जुन मैले यो ग्रिन कलरले चाहिँ सेड गरेको छु हेर्नुहोस् त, यो भागले के जनाउँछ नि, नम्बर अफ ओन्ली टी, चिया मात्र मन पराउनु भन्ने जनाउँछ। यो चाहिँ तपाईँहरूले बुझ्नु होला है त। त्यस्तै गरी हेर्नुहोस्, टोटल कफी मन पराउनेहरू, मैले येलो कलर जनाउनु लागेँ, टोटल कफी मन पराउनेहरू 250 हुन्, यो टोटल 250 हो। त्यो मध्ये दुईटै मन पराउनेहरू यक्स छन् भनेपछि यो गइसक्यो। अब बाँकी रहेकोमा मैले चाहिँ यो ब्राउन कलरले चाहिँ सेड गरेपछि यो बाहिरकोमा के पर्यो, टोटल 250मा यो यताको कमन त एक्स गइसक्यो, गइसकेपछि के भयो नि, माइनस गर्नु पर्यो, घटाउनु पर्यो। त्यसपछि के भयो भन्नुहोस् त, 250 माइनस एक्स भयो। अब मैले यहाँ नोटेसनले पनि जनाएको छु, यसलाई यो यतापट्टिको भागलाई, यो बाहिरको भागलाई ओन्ली टीले जनाइन्छ, यसलाई ओन्ली सीले जनाइन्छ, बिचको इन्टरसेक्सन पार्ट योलाई टी इन्टरसेक्सन सीले जनाइन्छ भने चिया र कफी मन पराउने सर्वेमा पार्टिसिपेट हुने युनिभर्सल सेटका इलिमेन्ट्सहरू हुन्, मेम्बर्सहरू हुन्, तर टी र सीमा पर्दैन, यिनीहरू यहाँभित्र पर्दैनन्, बाहिर पर्छन्। यो बाहिर पर्नेलाई के जनाइन्छ, यहाँ मैले लेखेको छु number of T intersection सीको कम्प्लिमेन्ट, सरी टी युनियन सीको कम्प्लिमेन्ट है, हरिया सच्याउनु पर्यो, टी युनियन सीको कम्प्लिमेन्ट भयो, यो चाहिँ 50 जना भनेर यहाँ चाहिँ लेखिसकिएको छ है। ल, यसमा कुनै कन्फ्युजन छ? यसरी हामीले चाहिँ के गर्नुपर्छ, भेन डायग्राममा भर्न पर्यो। सायद विद्यार्थी भाइ बहिनीहरूलाई यो भेन डायग्राममा भरेकोमा कुनै समस्या छैन होला जस्तो लाग्छ मलाई है। टी युनियन सीको कम्प्लिमेन्ट भनेको बाहिर, युनियन भनेको यो भित्रको युनियन पर्छ, त्यहाँभन्दा बाहिर गयो है त। म अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर सीमा छ, find the number of people who like tea only. अब हामीले भेन डायग्रामबाट हेऱ्यौँ, ल हेर्नुहोस्, यहाँनिर निकाल्ने फर्मुला लगाएर गरे पनि हुन्छ, नत्र भेन डायग्रामबाट डाइरेक्ट गर्न पनि मिल्छ तपाईँहरूले। यो फर्मुलामा यहाँनिर भनेको only T, only C, number of T intersection C र नम्बर अफ टी युनियन सीको कम्प्लिमेन्ट भयो। भ्यालु राखिदिनुहोस्, मैले घटाएर माथि राखिसकेको छु। यहाँ 450, ओन्ली टी भनेको 250 minus x, 200 minus x plus x plus 50 भयो र यसलाई सल्भ गर्दाखेरि एक्स is equal to 50 आउँछ। अगेन हामीले चाहिँ एक्स भनेको के हो नि भन्दाखेरि, एक्स भनेको के हो नि, number of T intersection C हो। एक्स भनेको number of T intersection C हो, number of T intersection C भनेको 50 आयो। तर हामीले चाहिँ निकाल्नु पर्ने के हो नि, ओन्ली टी हो।
ओन्ली टी भनेको कति छ यहीँ पनि हामीले चाहिँ छुट्याउनु मिल्छ। हेर्नुहोस् त, ओन्ली टी भनेको छ नि यहाँ, नम्बर ओन्ली टी भनेको 250 माइनस यक्स छ होइन, 250 माइनस 50 गर्दा 200 भयो है। Who like tea only 200 भयो। त्यस्तै गरी डी नम्बरमा छ compare the number of people who like both tea and coffee, दुईटै मन पराउने कति छन् tea and coffee, with the number of people who like coffee only, who like both tea and coffee, दुईटै मन पराउने कति छन् रे? अघि भर्खर हामीले निकाल्यो the number of people who like both tea and coffee and T intersection C हो, यसलाई हामीले यक्स सपोज गरेर यक्सको भ्यालु 50 अघि भर्खर निकालेका छौँ है त। दुईटै मन पराउनेहरू भनेर यसलाई हामीले यक्स सपोज गरेर चिया र कफी दुईटै मन पराउनेहरूलाई चाहिँ 50 निकालिसकेका छौँ। र number of people who like coffee only भनेको छ, कफी ओन्ली भनेको टोटल कफी मन पराउने 200, त्यसमा ओन्ली भनेपछि इन्टरसेक्सन घटाउनु पर्यो, 200 माइनस 50 भनेको 150 भयो। हेर्नुहोस् त यो कति आयो भने 50 आएको छ, यो 150 आयो। त्यसपछि मैले यहाँ म्याथमेटिकल लेखेँ, ए टी इन्टरसेक्सन सी भन्दा नम्बर अफ ओन्ली कफी कति छ नि बढी छ, टी इन्टरसेक्सन सी 50 छ र ओन्ली कफी चाहिँ कति छ नि हेर्नुहोस् त 150 छ, कफी बढी छ र कतिले बढी छ त नि भनेको छ बाई भन्ने छ हेर्नुहोस् त, र 100, सरी यहाँ चाहिँ यो सरी छ है, यो चाहिँ कतिले बढी छ भन्यो भने is equal to 150 minus 50 गर्दा कति भयो नि 100, 100ले बढी छ भन्ने हामीले एन्सर निकाल्दै सकिहाल्यो है त। ल 100ले बढी छ, ल 100। ओके भने विद्यार्थी भाइ बहिनीहरूले गण्डकी प्रदेश अन्तर्गतको क्वेसन मैले यहाँ प्रस्तुत गरेँ र अरू क्वेसनहरू यसलाई हेरेर तपाईँहरूले गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।